सायद भन्नुहुन्छ होला, मुहान सफा भयो भने पो तल सफा हुन्छ भने प्रशासनको मुहान, सरकारको मुहान भनेको प्रधान हामी मन्त्रीहरू आएका छौँ र तपाईँहरू सबैजना हुनुहुन्छ। त्यसकारण मुहान योभन्दा बढी दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस्।
3 दशक लामो समय स्वास्थ्य क्षेत्रमा बिताएकी डाक्टर सुधा शर्माको हातमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाबी थमाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतलनिवासमा उनलाई मन्त्रीको शपथ ग्रहण गराए लगत्तै पदभार ग्रहण समेत गरेकी छिन्। डाक्टर शर्मा स्वास्थ्य क्षेत्रकी एक अनुभवी हस्ती हुन्। उनी डिग्री प्राप्त प्रसूति तथा स्त्री रोग विशेषज्ञ हुन् भने सार्वजनिक स्वास्थ्य विज्ञका रूपमा पनि परिचित छन्। उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सचिवको भूमिकामा रहँदा नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम कार्यान्वयन योजना 2010 देखि 2015 को विकास प्रक्रियाको नेतृत्व गरेकी थिइन्। यो योजनाले नेपालको स्वास्थ्य पूर्वाधार, सेवा विस्तार र जनस्वास्थ्य सुधारमा महत्त्वपूर्ण योगदान पुर्याएको थियो। उनको करियरको सुरुवात क्लिनिकल अभ्यासबाट भएको भए पनि डाक्टर शर्माले स्वास्थ्य नीति निर्माण र प्रशासनिक नेतृत्वमा आफूलाई स्थापित गरेकी छिन्। नेपाल चिकित्सा संघकी पूर्व अध्यक्षका रूपमा उनले चिकित्सकहरूको व्यावसायिक विकास र स्वास्थ्य नीतिमा सक्रिय भूमिका निर्वाह गरेकी थिइन्। हाल CIWEC अस्पताल तथा यात्रा औषधि केन्द्रकी सहनिर्देशक रहेकी उनी सामुदायिक पर्यटन र दिगो स्वास्थ्य प्रवर्धनमा पनि सक्रिय छन्। कर्णाली जस्ता दुर्गम क्षेत्रको स्वास्थ्य चुनौतीहरूमा उनले विशेष चासो राखेकी छिन्, जहाँ बालविवाह, मातृमृत्यु र शिक्षा अभावले स्वास्थ्य सेवालाई जटिल बनाएको छ। डाक्टर शर्माको योगदान यतिमै सकिँदैन। उनी नेपालको स्वास्थ्य क्षेत्रको वास्तविकताबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा बोल्दै आएकी छिन्, जसमा महिलाहरूको स्वास्थ्य र लैङ्गिक समानताको मुद्दा प्रमुख छन्। 2077मा प्रकाशित उनको पुस्तक सिंहदरबारको घुम्ने मेचले स्वास्थ्य प्रशासनको आन्तरिक दृष्टिकोण प्रस्तुत गर्दै पाठकहरूलाई प्रभावित बनाएको थियो। शर्माले 2068 सालमा स्वास्थ्य प्रशासनको उपल्लो पद सचिवको कार्यकाल 2.5 वर्ष बाँकी रहँदै पद छाडेर हिँडिन्। यो कदमलाई केहीले गैर जिम्मेवार र पैसाका लागि पदत्याग भन्दै आलोचना पनि गरेका थिए। तर यसको एउटा मुख्य कारण थियो राजनैतिक नेतृत्वबाट अनावश्यक हस्तक्षेप। त्यसपछि उनले पुस्तक लेखेकी थिइन् सिंहदरबारको घुम्ने मेच, जुन पुस्तकबाट उनले स्वास्थ्य क्षेत्रका समस्या र राजनैतिक हस्तक्षेप बारेमा उल्लेख गरेकी छिन्। राजनैतिक हस्तक्षेपका कारण पद छाडेर हिँडेकी शर्मा 14 वर्षपछि सिंहदरबारको घुम्ने मेचमा मन्त्रीको रूपमा फर्किएकी छिन्। नयाँ भूमिकामा प्रवेश गर्दै डाक्टर शर्माले पदभार ग्रहणका क्रममा जनआन्दोलनबाट प्रभावितहरूलाई मनोपरामर्श सेवा स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। अन्तरिम सरकारको यो विस्तारसँगै उनको नेतृत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड पछिको पुनर्स्थापना, मातृ तथा शिशु स्वास्थ्य सुधार र जनसङ्ख्या नियन्त्रणमा नयाँ गति लिने अपेक्षा गरिएको छ।
यो आन्दोलन नै किन भयो भन्नेबाट थालौँ। यसको दुईटा कुरा होइन त मुख्य, एउटा त भ्रष्टाचार बढ्यो, अर्को सुशासन भएन है। यी दुईटा मुख्य माग र यो माग चाहिँ हामीले हाम्रो काम गर्ने बेलामा सबैभन्दा पहिला त्यसलाई नै हामी सफा हुन्छ भने प्रशासनको मुहान, सरकारको मुहान भनेको प्रधान हामी मन्त्रीहरू आएका छौँ र तपाईँहरू सबैजना हुनुहुन्छ। त्यसकारण मुहान योभन्दा बढी सफा हुन सक्ने अवस्था छैन। त्यसमा हामीले प्रमाणित गर्नुपर्नेछ कि मुहान सफा पार्न सकिँदो रहेछ, पार्न सक्छौँ। र मेरो चाहिँ सायद यसलाई निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ, पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै, र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ, राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ। दोस्रो कुरा रह्यो सुशासनको। अब सुशासनमा चाहिँ हाम्रो मन्त्रालय र यो सङ्घको मात्रै होइन कि प्रदेश र स्थानीय तहका मन्त्रालय, स्थानीय तहका सरकारहरूको पनि एउटा ठुलो चुनौती भनेको के छ भने जनशक्तिले भ्याएसम्म जानेसम्म गर्ने हो। त्यो भ्याउन र जान्नलाई पनि त्यहाँ ग्यापहरू छन्, दरबन्दीमा ग्याप छन्, पोस्टिङमा ग्याप छन्, रिटेन्सनमा ग्याप छन्। ती सबैलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्नेतर्फ हेरिराखौँ र भएका स्रोत साधनको कसरी सदुपयोग गर्ने भन्नेतर्फ हामी सबैजना चनाखो हौँ। यो दुईटा कुरा चाहिँ सबैभन्दा पहिला मैले यहाँहरूलाई राख्न चाहन्छु है। त्यसपछि अब प्राथमिकता के हुन्छ तपाईँको भनेर मलाई विभिन्न पत्रकार मित्रहरूले सबैले सोधिराख्नु भएको छ र त्यसको लागि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अघि मैले सम्बोधनमा छुटाइछु, त्यसको लागि मलाई क्षमा गर्नुहोला। यहाँहरू सबैलाई पनि म सम्बोधन पनि गर्दै र यहाँहरूको उपस्थितिको लागि आभार व्यक्त गर्दै के भन्न चाहन्छु भने मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठुलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ। अर्को चाहिँ मैले हेर्दाखेरि जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ भन्ने किसिमको कुरा छ। त्यो वञ्चित समुदायमा हामीले विशेष जोखिममा रहेका लक्षित समुदाय कुन कुन हुन्, त्यो प्रदेश अन्तर्गत पनि कुन जिल्लामा बढी मातृमृत्यु शिशु मृत्यु देखिएको छ र कुन ठाउँमा देखेको छ, त्यसको लागि तिनै तहको सरकारको समन्वयमा हामीले चाहिँ विशेष कार्यक्रम चाहिँ त्यहाँ सञ्चालन गर्नुपर्छ, त्यो हामी गर्न चाहन्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।